छ त्यसलाई चाहिँ त्यसको भुल गल्ती देखाएर त्यसलाई सम्झाएर बुझाएर त्यसलाई के गर्नुपर्छ, ठिक बाटोमा हिँडाउने तपाईँ हाम्रो कर्तव्य हो। आज भुल गल्ती गर्छ, भोलि भुल गल्ती गर्छ, पर्सि गएर त्यो नष्ट भएर जान्छ। तपाईँले हामीले के गर्ने, के गर्न सकिन्छ? केही उपाय छ? त्यसले गर्दाखेरि कसैले भुल गल्ती गर्छ कसको दोष देखाउने, त्यसलाई चाहिँ ठिक बाटोमा डोराउने तपाईँ हाम्रो कर्तव्य हो। त्यसको जरामा माटो हाल्छौँ भने त्यसलाई चाहिँ हामीले अझै खाल्टातिर ढकेलिरहेका हुन्छौँ। हाम्रो एउटै म त्यो हाम्रो सानो नातिनी त्यो आसना सानै थियो, कपिया गाउँमा बस्दा त्यो धुलोमा नखेल भन्नु, आफ्नो बज्यैले नखेल नानी यता आइज भन्दा मानेन, गएर त्यहाँनिर प्याट्ट गालामा हानिदियो, मुख कोच्याक्दै बा बा भन्दै मठीमा हाल्यो, बल्ल खाइस् बल्ल खाइस्, अझै अर्को गाला पनि ठोक्दै भनेको त्यहाँ रोनै छोडिदियो कि त्यो नानी। मलाई अझै पनि याद आउँछ। हामीले चाहिँ एउटा नानीलाई त चाहिँ नबोक्दाखेरि त्यो आफ्नो चुप लागेर त्यसरी आफ्नो बाटोमा ठन्को लगाएर बस्छ भने कोही घमण्ड गरेर कसैले त्यस्तो गर्छ त्यसलाई चाहिँ अझ उत्साह प्रेरणा त्यसलाई चाहिँ अझ हामीले उचाल्यो भने त्यो त्यसरी उफ्रन्छ क्या। त्यसले गर्दाखेरि आज नामानलाई चाहिँ अब यहाँ के गरेका छन्, उनका नोकरहरूले के दिन्छ, सुझाव सरसल्लाह दिएको हामी पाउँछौँ। 13 पद पढिदिनु नानी।
अनि तिनका नोकरहरू नजिक आएर तिनीसँग कुरा गरेर तिनलाई भने, मेरा पिताज्यू, ती भविष्यवक्ताले तपाईँलाई कुनै ठुलो काम अराएका भए के तपाईँले त्यो गर्नुहुने थिएन र?
हजुर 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 हजुर
तब जब उनले तपाईँलाई नुहाऊ र शुद्ध हौ भन्छन् भने झन् बढ्ता गरी किन नगर्नु त?
हजुर हजुर नगर्नु। हेर्नुहोस् त, तपाईँ र हामीले मण्डलीले सुझाव सरसल्लाह दिने यो हो। कसैले गलत काम गर्छ भने तिमी गलत बाटोमा हिँडेर रहेछ, ठिक बाटोमा अप्नाऊ। गलत बाटो अप्नायो भने भोलि बिहान तिमी खाल्टामा झाकिन्छौ। यदि तपाईँले बुझ्नुहुन्छ भने, तपाईँले चाहिँ यदि बुद्धिजीवी हुनुहुन्छ भने कुनै पनि मान्छेलाई चाहिँ भट्के बिग्रेको देख्न चाहनुहुन्न भने तपाईँले हामीले सुझाव सल्लाह दिने यो हो। मण्डलीले कसैको चाहिँ नि भुल गल्ती गर्छ त्यसलाई चाहिँ माटो त्यहाँ जरा माटो हाल्दैन, त्यो अझ उम्लन्छ। तपाईँले त्यसलाई खड्डातिर ढकेलिरहनु भएको छ, ठिक बाटोमा डराउनुको बजाय। यो कुरा तपाईँलाई हामीले बुझ्नुपर्ने कुरा हो। जब उनलाई चाहिँ त्यो नोकरहरूले सुझाव सरसल्लाह दिए, तपाईँलाई के तपाईँ कोर निको गर्नुको त्यो ठुलो ठुलो काम भने तपाईँले गर्नुहुन्थेन र 7पल्टी डुबुल लगाएर तपाईँ शुद्ध हुनुहोस् भन्दा के तपाईँले नगर्ने? जब नोकरहरूले उसलाई त्यो भन्यो, त्यो कुरा उसले स्वीकार गर्यो। यसरी हामीले मण्डलीमा पनि यो भुल गल्ती गरे, कोही भुल गल्ती तपाईँ हामी कसम भुल गल्ती नगर्छौँ, सबैले भुल गल्ती गर्छौँ, जानी अनजानी, तर त्यसलाई ठिक बाटोमा डराउनु तपाईँ हाम्रो कर्तव्य हो। जब नामानलाई यो कुरो भन्यो, ऊ गरे चाहिँ के अरे डुबुल्की मारेर ऊ शुद्ध भयो। उसलाई चाहिँ हो त्यसले चाहिँ हाम्रो उही पनि त सक्ने नदी हुँ गरी डुबुल्की माऱ्यो भने चाहिँ कि यिनीहरूको नदिया डुबुल्की मार्नु जरुरी छ, जाम निको हुन्छ भने त्यत्तिकै त्यो केटीले भने त्यस्तै त्यो बेट्ठामा दुःख पायो भनेको भए त्यसले डुबुल्की मार्थ्यो। त्यसलाई चाहिँ उस्काएको भए त्यो नामानले त्यो कोरो शुद्ध हुन त्यो नदिया गरी डुबुल्की मार्थ्यो, त्यसले यर्दनमा मार्नु थिएन। जब उसको नोकरहरूले त्यसलाई ठिक सरसल्लाह दिए तब चाहिँ उसले चाहिँ आएर के गर्छ, डुबुल्की मार्छ। आउनुहोस् यसैको कति हो, 14 र 15 पढाइदिनुहोस्।
तब तिनी तल झरे र परमेश्वरका जनको भनाइ अनुसार यर्दनमा सातपल्ट डुबुल्की मारे।
हजुर हजुर हजुर
अनि तिनको शरीरको मासु सानो बालकको मासु जस्तै भयो र तिनी शुद्ध भए।
हजुर हजुर शुद्ध भए। हजुर
अनि तिनी परमेश्वरका जनकहाँ फर्केर आए, तिनी र तिनको सारा दल।
हजुर हजुर
अनि आएर तिनी उनको सामु उभिए।
हजुर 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 हजुर
अनि तिनले भने, हेर्नुहोस्, इजरायलमा बाहेक सारा पृथ्वीभरि अरू कुनै ईश्वर हुनुहुन्न रहेछ भन्ने कुरा अब म जान्दछु।
हजुर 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 हजुर
यसकारण अब म तपाईँलाई बिन्ती गर्छु, आफ्नो दासबाट एउटा धन्यवादको सौगात ग्रहण गर्नुहोस्।
हेर्नुहोस् त, रिसले झोकेर त्यहाँदेखि फर्केर हिँडेको मान्छेलाई जब उसको दासहरूले ठिक सुझाव सरसल्लाह दियो, त्यो आफ्नो बाटोमा आयो कि नै? उसले साँचो परमेश्वरले महिमा गर्ने मान्छे आज त्यो मान्छे बनेकै बन्ने त्यो घमण्डी मान्छे। घमण्डले त्यसरी चाहिँ त्यहाँदेखि गएर निस्केर हिँडेको मान्छे जब उसको नोकरहरूले सुझाव सल्लाह दिए त्यो अनुसार चाहिँ गएर त्यो डुबुल निको भएपछि त्यसले चाहिँ गएर चाहिँ आखिरमा चाहिँ इलिसासँग गइकन त्यसले भन्छन् कि आज यरूशलेममा बाहेक अरू कहीँ पनि परमेश्वर रहेछ। त्यो अनुभवमा त्यो मान्छे गएको आज हामी देख्छौँ। फेरि हो तपाईँ हामीले मण्डलीमा घर परिवार सुझाव सल्लाह दिने के हो, कसरी हामी मण्डलीलाई चल्नुपर्छ, कसरी चाहिँ हामी मण्डलीमा चाहिँ अधीनता बस्नुपर्छ, अधीनता भनेको कुरो के हो भन्ने कुरो तपाईँले हामीले चाहिँ जानेको कुरो बुझेको हुनुपर्छ। उसलाई चाहिँ एलिसियाले भन्नुभएको थियो, त्यो आज्ञाकारी भएर जब डुबुलको मारेका हामी खतम थियो, ऊ त घमण्ड गरेर हिँडिरहेको थियो। तर उसको चाहिँ चेलाहरू बुद्धिजीवी थिए, तिनले चाहिँ उनलाई सुधार संसारले दिएअनुसार उनी गएर डुबुल्की मारे, उनी शुद्ध भए। यदि उनले त्यो घमण्डमा तिनलाई चाहिँ तिनैकै पछि लगाएर त्यसकै कुरालाई समर्थन दिएर उसलाई नै अझ उस्काएर चाहिँ त्यहाँदेखि गएको भए जिन्दगीभरि चाहिँ नामान कोरिरहन्थे। एउटा घमण्डले गर्दा दिनभरि जिन्दगीभरि कोरी भएर मर्नु पर्थ्यो। तर एउटा सानो नोकर भनेर हुन्न प्रिय हो, सानो मान्छे भनेर हुन्न, म चाहिँ 25-30 वर्ष सेवा गरेको भनेर हुन्न, हिजो अस्तिको बालक भनेर पनि हुन्न। एलिया चाहिँ बुढो भविष्यवक्ता थिए, मुख्य पुजारी थिए। जब उनको छोराहरूले चाहिँ उनले चाहिँ मुख्य पुजारी भएर उनले चाहिँ जब पुजारीको काम सम्हाल्न सकेन, छोराहरूलाई चाहिँ दिए। परमेश्वरले पहिला इजरायलले व्यवस्था दिनुभयो, त्यहाँ न्यायकर्ता दिनुभयो। न्यायकर्ताहरूले ठिक न्याय नगरेको कारणले गर्दा लोभ लालचमा लागेर बलि चढाएको मासुहरू चाहिँ जबरजस्ती खोसेर खान पर्ने त्यस्तो यस्तो व्यवहार उनीहरूले चाहिँ पाप र अधर्म काम गर्नुको बावजुद पनि छोराहरूलाई जो परमेश्वरको नियम कानुन अनुसार एलीले कारबाही गरेनन्। एली उँधो मन्ट भएर ढलेर चाहिँ मरे। जब ठिक न्याय नभएको देखे जनताले, घुस पैसा लियो नि गलतलाई चाहिँ नि सदर, सदरलाई चाहिँ नि गलत गर्न लाए, राजा मागे, संसारलाई फेरि पठाए, संसारकारलाई राजाले शासन गरे देखे, राजा मागे, परमेश्वरले चाहिँ उनीहरूको निम्ति कसलाई दिनुभयो, साउललाई राजा बनाइदिनु भयो। जब साउल राजा भए उनलाई चाहिँ परमेश्वरले फर्स्ट टाइममा उनलाई चाहिँ एउटा चाहिँ जिम्मेवार सुम्पिनु भयो, तिमी जाऊ गएर चाहिँ आरामका चाहिँ त्यो उसको नाम हगाग राजाको राजा थिए, त्यहाँ गएर त्यहाँ सबैलाई तिनले मार, जीव जन्तु केही पनि नराखेर पुरै मारेर आऊ भनेर परमेश्वरले आज्ञा दिनुभयो। उनी गए, गएपछि त्यहाँ पुगेपछि उनले त्यहाँदेखि के गरे,